अनि आजको आराधनामा दोहोऱ्याउनुको निम्ति हाम्रो कोयर टिमको एलिशिब बहिनीलाई अनि उहाँको सिङ्गो टिमलाई हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि मलाई समय दिनुहुने हाम्रो शीतल दिदीलाई पनि प्रभुले धेरै आशिष दिनुभएको होस्। र जति पनि यो मण्डलीमा अनि भेला हुनुभएका गुरुबा गुरुआमा एल्डर डिकन डिकन दिदी सम्पूर्णलाई हाम्रो कोयर टिमको तर्फबाट जय मसीह र तपाईँलाई स्वागत पनि भन्न चाहन्छु आजको सेवामा। परमप्रभुलाई धन्यवाद, उहाँले हामीलाई यसरी ल्याउनु भएको छ। आज कतिजनाले यो दिनलाई चाह्यो होला है, तर पनि उनीहरूले पाउन सकेनन् होला, तर परमेश्वरले हामीलाई यो समय अनि मौका दिनुभएको छ अनि उनी परमप्रभुको नामलाई हामी उचाल्नेछौँ। अनि आराधनामा जानुभन्दा अगाडि म उत्साहको लागि केही वचनहरूलाई पाठ गर्न चाहन्छु। भजन सङ्ग्रह 100मा यसरी लेखिएको छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। हालेलुया। साँच्चै नै परमप्रभुको वचनले भने जस्तै हामी आनन्दित साथ उहाँको आराधना हामी गाउनेछौँ अनि साँच्चै नै हामी गीतलाई अनि कोरसहरूलाई गाउँदै उहाँको नामलाई हामी उचाल्नेछौँ। 883 नम्बरको भजनलाई हामी 483 नम्बरको भजनलाई हामी गाउनेछौँ।
It's okay.
हामी तपाईँलाई महिमा, प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, प्रभु। साँच्चै नै त्यो देवताहरूभन्दा पनि महान हुनुहुन्छ।
Yes, Lord.
आज साँझ हामीलाई सिधैमा उद्धार गर्नुहुने परमप्रभु, हामीलाई शान्तिमा राख्नुहुने परमप्रभु तपाईँ नै हुनुहुन्छ।
Yes.
हामीलाई आनन्दले भर्नुहुने परमप्रभु तपाईँलाई धन्यवाद। तपाईँ जिउँदो परमप्रभुलाई धन्यवाद। तपाईँ जीवित हुनुको लागि धन्यवाद प्रभु।
आफ्नो मूल्य रगतको मोलको दाम तिरेर हामीलाई किन्नुभएको छ, किनभने तपाईँको वचनमा लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। तिमीहरू शरीरमा हुँदै परमेश्वरको महिमा गर। साँच्चै नै प्रभु, यो शरीर पवित्र आत्माको मन्दिर हो प्रभु। यो मन्दिरलाई बनाउनु हुने, निर्माण गर्नुहुने पिता तपाईँ नै हुनुहुन्छ। तपाईँलाई धन्यवाद। तपाईँ त्यो असल कुमाले हुनुहुन्छ अनि जसले काँचो माटोलाई आकार दिनुहुन्छ। प्रभु साँच्चै नै पिता, हामीलाई आफ्नो आकारमा सृष्टि गर्नुहुने बुबा, तपाईँ हाम्रो बिचमा मध्यस्थ गर्नुहोस् बुबा। तपाईँ पवित्र र धर्मी हुनुहुन्छ। हाम्रो हातहरू हामी माथि उठाउनेछौँ। तपाईँको अवस्था, तपाईँको परिस्थिति जस्तो सुकै भए तापनि कुनै बनाउनु हुने, कुनै आकार दिनुहुने बुबालाई हामी तपाईँ आउनुहोस्, आउनुहोस् पवित्र आत्मा।
साँच्चै नै उहाँको वचनले हामीलाई यसरी भन्दछ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
Yes, hallelujah, hallelujah.
साँच्चै नै परमेश्वर प्रभु, तपाईँले हामीलाई मोल तिरेर
Yes, Lord.
धेरैपल्ट तपाईँको आवाजहरू हामी सुन्दैनौँ प्रभु, हामी बेवास्ता गर्छौँ प्रभु। जब हामी समस्यामा पर्छौँ तब हामी तपाईँलाई खोज्छौँ। जसरी ऊ पुत्रले प्रभु आफ्नो बुबाको धन सम्पत्तिमा मोज मस्ती गरेको थियो, ऊ कुन अवस्थामा पुग्यो प्रभु। आफ्नो बुबाको घरको नोकर चाकरले खाने लगाउने जस्तो भन्दा पनि प्रभु त्यो सुँगुरले खानुपर्ने चारो खानुपर्ने अवस्थामा पुग्यो प्रभु। आज तपाईँबाट हामी तर्किएर जाँदा धेरैपल्ट हामी त्यो अवस्थामा पुग्छौँ प्रभु, तर पनि तपाईँको प्रेम हामीमा कहिले कम भएन। साँच्चै प्रभु, यो माटोको भाँडोलाई आकार दिनुहुने परमेश्वर। आउनुहोस्, हामी यो कोरस हामी गाउनेछौँ सबैजना एउटै स्वरमा। फोर्दै जाँदा यो माटोको भाँडो पोखियोस् महिमा येशू तपाईँको। फोर्दै जाँदा यो माटोको भाँडो पोखियोस्, पोखियोस् महिमा येशू तपाईँको। फेरि।
सारा महिमा, सारा महिमा, सारा आराधना, सारा प्रशंसा, सारा धन्यवाद। प्रभुहरूका सारा महिमा, सारा आराधना, सारा प्रशंसा। यस लर्ड, आउनुहोस्, ठुलो तालीको साथ हामी महिमा धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद। तपाईँ सर्वशक्तिमान, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ, तपाईँ सदा सर्वदा राज्य गर्नुहुने परमेश्वर। महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, आराधना तपाईँलाई।
तपाईँ प्रभुहरूका प्रभु, तपाईँ परम प्रभु, सारा पृथ्वी सृष्टि गर्नुहुने परम प्रभु, सबै आदरको योग्य अनि सबै महिमाको योग्य परम प्रभुलाई हामी धन्यवाद दिन्छौँ। परम प्रभु, तपाईँ परम प्रभु, हामीलाई साँच्चै नै प्रेम गर्नुहुने परमेश्वर। आज त्यो आमा बुवा, साथीभाइ, आफन्तको प्रेमलाई जित्ने प्रेमले हामीलाई प्रेम गर्नुहुने परम प्रभुलाई धन्यवाद। साँच्चै नै प्रभु, तपाईँ महान परमेश्वरको आराधना अनि महिमा हाम्रो बीचमा हामी तपाईँलाई गर्दछौँ। परम प्रभु, सर्वशक्तिमान परम प्रभु, तपाईँलाई धन्यवाद, तपाईँको उपस्थितिको लागि धन्यवाद। अनि साँच्चै नै प्रभु, हामी जानी नजानी गरेको हरेक आराधनामा तपाईँ महिमित हुनुभएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु धन्यवाद, सबै आदर अनि महिमा अनि भक्ति तपाईँलाई चढाउँदछु र बाँकी रहल समयलाई पनि तपाईँको हातमा राख्दछु, येशू प्रभुको नाममा।
आमेन।